के तपाईको ल्यापटप कम्प्युटर एकदम स्लो चलिरहेछ, त्यसलाई फास्ट गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो तपाईकै लागि। यो रिसाइकल बिन छ नि, यसलाई खाली गरेर राख्नु सब। ओके, त्यसपछि विन्डोज are थिच्नु। विन्डोज are थिचेपछि यहाँ टाइप गर्नु पर्छ PREFETCH अनि ओके गर्नु। यहाँ छ सबै यो फाल्तु फाइल हो, यसलाई कन्ट्रोल ए थिच्नु अनि डिलिट गरिदिनु। यसलाई यहाँ डिलिट छ, नत्र यो राइट क्लिक गरेर यहाँ डिलिट भन्ने अप्सन छ, यहाँ ओके गरिदिनु। यो सबै डिलिट हुन्छ। अनि दोस्रो नम्बरमा यसलाई हटाउनु अनि दोस्रो विन्डोज are थिच्नु अनि अर्को टाइप गर्नु RECENT अनि ओके गरिदिनु। यहाँ ओके। यहाँ नि धेरै फाइलहरू छ, यसलाई पनि कन्ट्रोल are थिचेर डिलिट गर्नु अनि यसलाई पनि हटाउनु। फेरि अर्को विन्डोज are थिच्नु अनि फेरि अर्को कुरा यहाँ %TEMP, त्यसपछि फेरि पर्सेन्ट अनि ओके। यहाँ नि छ धेरै कचराहरू, फेरि कन्ट्रोल ए थिच्नु अनि डिलिट भन्ने अप्सन छ, यहाँ क्लिक गर्नु, सबै फेरि डिलिट हुँदैछ। कन्टिन्यू गर्नु। यहाँ सेलेक्ट गरेर स्किप गरिदिनु अनि फेरि अर्को विन्डोज प्लस are थिच्नु, अर्को टाइप गर्नुपर्ने हुन्छ TEMP टेम्प, त्यसपछि ओके कन्टिन्यू। यसलाई नै कन्ट्रोल ए थिचेर राइट क्लिक गरेर डिलिट भन्ने अप्सनमा क्लिक गर्नु। यो नि सबै खाली हुन्छ। अब यति गरेपछि अब आउनु फेरि रिसाइकल बिनमा राइट यहाँ ल्याएर राइट क्लिक गरेर अनि यहाँ यसलाई थिच्नु अनि एस गरिदिनु अनि कन्टिन्यू गरिदिनु। यहाँ सबै खाली भयो।